थाहा पाइदिँदो रहेछ त। अनि
होइन, काभ्रेतिर गोले हो काभ्रे। त्यहाँतिर गोले र दोङहरू धेरै छ नि त। के जिस्काउँछ अनि मलाई चाहिँ ल्याङल्याङ लाग्छ।
ए भनेपछि तपाईँलाई जिस्काएको मन पर्दैन
फेरि होइन, मैले जिस्कायो भने फेरि भेना मैतिर आयो भने के गर्नु त?
हो? त्यही भएर त साली आदि घरवाली भन्छ नि त। तपाईँ कुरै बुझ्नुहुन्न।
म जस्तो
तपाईँ त्यति राम्री छ र?
किन नराम्रो किन म तपाईँ जस्तो लाग्दैन।
त्यति साह्रो माया गर्नु हुँदैन हौ,
गर्नै पर्यो नि,
फेरि पछि धोका पाउँदाखेरि गाह्रो होला।
धोका पाउला मैले।
बन्दैन भने तपाईँहरू भित्रको दिन भएको छ त लोकेसन त, भित्रको दिन भएको छ त। तपाईँ हेर्न चाहना भने बस्दा हुन्छ। कता भन्नुभयो? कता भन्नुभयो? Hello and welcome back to my dear Dada another vlog. So यो आज पनि मैले एउटा राइड पाएर यहीँ आएको हो है। राइड त एसर्ट भइसक्यो, लोकेसन पनि यतै हो। हल्का तल बसिदिन्छु म। पहिल्यै आइसकेको छ यार म यहाँ त। खै मान्छे पो कता हुनुहुन्छ भने निस्किनै टाइम लाग्छ, तर 2 मिनट अगाडि बुक गरेर राइड हो कि यो। टाइम त लगाउने नै भइहाल्यो नि होइन। 2 मिनट अगाडि बुक गरेँ मैले, एसेप्ट गर्दा एसेप्ट भइदिएर। हजुर म लोकेसन आइसकेँ।
कहाँ यो मन्दिरनिर आउनुभयो?
अँ ठ्याक्कै मन्दिर ओह्रालोमै छु।
त्यहीँ चाहिँ अन्त अलिकति माथि आउनु, अलिकति माथि आउनु न।
माथि भन्नाले कता?
त्यो मन्दिरबाट यता लेफ्ट जाने बाटोतिर माथि।
उकालो आउने?
हजुर, उकालो।
खै उकालो भन्छ, यस्तो भयो भने चाहिँ झ्याउ हुन्छ क्या। अघि नै भन्नुपर्ने कि यार लोकेसन चाहिँ कहाँको दिएर यताभित्र भन्छ हो कि होइन हमको पता नै। खै अब कहाँ हो कहाँ यता। अनि कहाँ यो छारोमा बस्न सक्छ त हौ? एकछिन है दाजु यार, एकछिन। खोइ कता हुनुहुन्छ मान्छे यार? त्यसरी भन्न मिलेन नि त, मैले यतिकै भन्दै है, उहाँहरूको कामै गरेर आउनु भएको छ नि त। 5 मिनट भइसक्यो मान्छे अझै निस्किनु भएको छैन, छाराले मारिहाल्छ नि यार। हेलो
ए, नामफुल क्याफे अगाडि हो दाइ।
हजुर,
तपाईँ लोकेसनमै हो?
म लोकेसनमै हो। कहाँनिर हुनुहुन्छ तपाईँ? हेलो, ए बोल्नु न यार, यस्तो छारो उडाइसक्यो। ल जुत्तोमै टाँसियो क्या यार, ऊ त टायरमा त डेन्जर होला। हेलो,
हजुर,
कहाँनिर हुनुहुन्छ तपाईँ?
लोकेसनमै बस्नु दाइ म।
होइन लोकेसनमा बस्नु त हुन्छ कि, यहाँ यो रोड सफा गरेर आएर चाहिँ लास्ट छारो उडाइरहेको छ क्या, अनि त्यही भएर
ए, आउँछु।
अलिक छिटो गर्नु है। यत्रो 5 मिनट भइसक्यो यार, दिमाग खराब हुँदैन नि। अघि केटाहरू त्यहाँ आइसक्यो, म चाहिँ यहाँ कुर्या कुरेछ, यस्तो छारो उडाइसक्यो। तपाईँ हो?
यतै आउनु न हौ यार। छ्या, अनुष्का भने तपाईँ हो?
अँ, बङ्गलामुखी।
नबसेरै जानुहुन्छ र भने
कसरी चढ्नु क्या यत्रो अग्लोमा?
हो त्यहाँ टेक
अलि यता ढल्काउनु, अब पकड्नु ल। जाउँ, खोलाको बाटो लग्नु ल। अनि
यस्तो छारो उडाइरहेको छ, छ्या, दिमाग खराब नि त।
हजुर।
साथीलाई चाहिँ बोलाउनु पर्छ नि त भेट्नलाई।
अँ, बिचरो कति आइरहेको हुन्छ अनि आफू जाउँ भन्नु।
आम्बो, अनि त्यस्तो साथी नै भेट्छ अहिलेको जमानामा? त्यस्तो साथी भेट्छ? त्यस्तो यति टाढा पैसा खर्च गरी गरी भेट्न जाने साथी
साथीको लागि यति गर्नु हो,
त्यतिकै गफमा
सबैको लागि हुँदैन नि त।
स्पेसल स्पेसल हो क्या? स्पेसल हो क्या?
स्पेसलै हो नि।
लङ टर्म साथी हो कि
हजुर।
लाइफ लङ साथी हो कि?
सधैँ बस्छु, थाहा छैन मलाई।
अब जस्तो हो त्यस्तै भन्ने। तराईतिरको भन्छ तपाईँ के थरी हो?
हजुर,
के थरी हो तपाईँ?
तामाङ हो।
तामाङ हो? कुन तामाङ हो?
तपाईँ
म तामाङ जस्तो देखिन्छ र?
के थर भनेर चाहिँ थाहा
ए
मैले तपाईँको फेसै हेर्छु नि। के हो तपाईँ?
म तामाङै हो।
तामाङै हो? हो, कुन तामाङ?
हो, म कुन तामाङ भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
कुन तामाङ भइदियो हुन्थ्यो जस्तो लाग्छ?
के बुझेन मैले त।
कुन तामाङ हो जस्तो लाग्यो भने क्या
के थाहा, अनुहार हेरेर चिन्ने भए त
तपाईँलाई? मैले अनुहार भन्न खोजेँ होइन नि त, म काभ्रेको हो। काभ्रे भन्ने थाहा छैन तपाईँलाई?
थाहा छ।
हो, काभ्रे भनेपछि के होला?
के होला त, गोले हो?
गोले?
काभ्रे दोङ हो, दोङ
गोले नै हो।
गोले हो।
तपाईँ त ऊ हो कि क्या हो?
के चाहिँ
त्यो के भन्छ, माता हो कि बोक्सी भन्छ नि,
म बोक्सी हो मात्र।
थाहा पाइदिँदो रहेछ त। अनि
होइन, काभ्रे भनेपछि त गोले होला, त्यहाँतिर गोले र दोङहरू धेरै छ नि त। अँ, काभ्रे एकचोटि गएको थिएँ।
जम्मा कहाँसम्म पुग्नु भएको छ?
हजुर, त्यो सानो खै के भन्ने ठाउँ छ त,
कहाँसम्म पुग्नु भएको छ? सानो?
सानो के को भन्नु हौ, मैले ठाउँको नामै बिर्सेँ। एकचोटि गएको, त्यो मेरो दिदीको घर गएको। मेरो चाहिँ आन्टी चाहिँ दोङसम्म जानुभएको हो क्या।
ठ्याक्कै कहाँनिर भन्नु त?
हजुर, कहाँनिर के चाहिँ
कहाँनिर भन्नु त? तपाईँ जानुभएको
त्यो त ठाउँको नामै थाहा भएन क्या।
त्यो एउटा साँगा एउटा ठुलो मूर्ति छ त शिवको
मूर्ति होइन, त्यो ठुलो एउटा ढुङ्गा छ नि।
ढुङ्गा
अँ, यति लाम्चोवाला ढुङ्गा छ, अग्लो माथि छ नि।
डाँडामा।
अँ, डाँडामा।
ए धुलीखेल,
धुलिखेलभन्दा माथि नै हो नि।
त्योभन्दा माथि कहाँ छ त लामो ढुङ्गा?
काभ्रे सानो बजार के भन्छ क्या, सानो बजार हो कि थाहा नै भएन ठाउँको नामै।
बजार ठुलो बजार छ कि गाउँ गाउँ जस्तो छ?
हजुर,
ठुलो बजार छ कि गाउँ गाउँ जस्तो छ?
गाउँ गाउँ नै।
तेमालतिर हो र?
अँ, सानो चाहिँ मैले के भन्नु
सानो तेमाल?
अनि कता त्यता कता अलि माथितिर गाउँ गाउँ एरिया हुन्छ।
अँ होला होला। धुलीखेल हुँदै जानुभयो भने तपाईँहरू
ठाउँको नामै थाहा भएन, तेमालतिरै हो।
दोङलाई पुग्यो अरे दिदी,
हजुर।
दिदी दोङलाई पुग्यो अरे।
अँ, आन्टी चाहिँ दोङलाई पुगेको, अनि मेरो दादा चाहिँ हो।
ए आन्टी, हे मैले त दिदी चाहिँ दोङलाई पुग्यो भनेर सुने क्या, दिदी चाहिँ दोङलाई पुग्यो भनेर सुने क्या, अनि त्यही भएर।
हजुर, होइन नि, र जुन जमाइको हो कि कसो हो?
अनि आफ्नै भिनाजुको थर्ने थाहा नभएको कस्तो,
सबै सोधेर बस्ने टाइम
अनि कस्तो चाहिँ साली परेछ त अनि तपाईँ?
नमस्ते भनेको।
अनि के भन्छ, साली आदि घरवाले हो के भन्छ त? हजुर होइन होइन, भनाइ चाहिँ त्यस्तो छ त।
त्यही त जिस्काउँछ अनि मलाई चाहिँ ल्याङल्याङ लाग्छ क्या।
ए भनेपछि तपाईँलाई जिस्काएको मन पर्दैन
फेरि होइन, मैले जिस्कायो भने फेरि भेना मैतिर आयो भने के गर्नु त?
हो? त्यही भएर त साली आदि घरवाली भन्छ नि त। तपाईँ कुरै बुझ्नुहुन्न अनि थाहा रहेछ त नि।
थाहा छ, दिदीलाई नराम्रो लाग्ला नि त फेरि भएर क्या लाज लाग्छ मलाई त।
फेरि दिदी होला होला, लाज लाग्छ कि बोलम बोलम लागिरहेको हो कि होइन? बोल्दैमा के हुन्छ र?
हुन्छ कि काम गर्दा गर्दा बोल्दैन।
होइन,
हजुर।
योजनाहरू त अलिक नबुझ्ने टाइपको हुन्छ हौ। हो, हाम्रो भाउजू नै योजना हो क्या। अनि कस्तो चाँडो रिसाउनुहुन्छ क्या।
है,
अँ अनि
मेरो नानीको मम्मी पनि योन्जनै हो कि।
एकहोरो हुन्छ क्या, एकहोरो भन्दा भनेपछि भन्यो भने क्या, अरूको कुरै नसुन्ने।
बुझ्न नखोज्ने, आफ्नो कुरा ठिक हो जस्तो लाग्ने होइन।
तर रुम्बाहरू चाहिँ कस्तो हुन्छ थाहा छैन अहिलेसम्म।
म जस्तो
तपाईँ त्यति राम्री छ र?
म नराम्रो रुमहरू ट्यालेन्टेड हुन्छ कि।
रुम्बाहरू हाम्रो उता गाउँभन्दा अलि उतापट्टि पारीमा चाहिँ छ, हाम्रो यता चाहिँ छैन। अनि त्यति सङ्गत छैन नि त, त्यही भएर थाहा छैन। तर रुम्बाहरू अलि जान्ने टाइपको हुन्छ होला।
के टाइपको
नभनौँ,
भन न।
अब भोलि पर्सि सङ्गत गरेर थाहा भएपछि भनौँला तपाईँलाई।
रुम्बाको
अँ
रुम्बाको
के हुन्छ भन्नुभयो?
बिग्रिन्छ कि
बिग्रिन्छ? कस्तो हुन्छ भन्नु त ल।
आफू जस्तो छ त्यस्तै पारिदिन्छ।
त्यो त अब सङ्गतको असर भइहाल्छ नि तपाईँ पनि। अनि रुममा नै
रुम्बाले चाहिँ धेरै जाँड रक्सी खाने चाहियो।
तामाङ भएपछि त सबैले खाइहाल्छ नि हो। तपाईँले खानुहुन्छ?
मैले खान्छु कहिले काहीँ ओकेजनमा
अँ ए केमा?
ओकेजनमा बिहे व्रत पार्टी सार्टी त्यस्तो बेलामा मात्रै गर्दाखेरि
ल ठिक छ। छ्याङ मात्र हो कि रक्सी सक्सी सबै खानुहुन्छ?
है। बियर म हालिदिनु त्यस्तो साह्रो गर्दिनँ सक्दिनँ।
त्यसो भए कडा रहेछ तपाईँ। रुम्बाहरू कडा हुन्छ भन्ने सुनेकै थिएन।
रुम्बाको छोरीहरू कडा
होइन, मैले भने सङ्गत नगरेर मात्रै हो, नभए त तपाईँलाई भन्थेँ भने नि। अहिलेसम्म थाहै छैन क्या।
म तपाईँ जस्तो लाग्छ,
रुम्बाहरू यस्तो हुन्छ भनेर थाहा भयो क्या भर्खर।
राम्रो त हुन्छ नि।
बोयफ्रेन्ड भेट्न जानु भयो क्या? हजुर,
बोयफ्रेन्डै त होइन।
केटा साथी? केटा साथीलाई नि बोयफ्रेन्डै त भन्छ नि।
बोयफ्रेन्डै हो।
आमामा, उतातिर एकचोटि ब्युटी पार्लर छिरेर जाने क्या।
हजुर,
उता पुगेपछि एक ठाउँमा ब्युटी पार्लर छिरेर जाने क्या।
त्यति त नगरौँ होला।
होइन, बाटोमा हिँड्दा आजभोलि लास्ट साह्रो छ नि त। हो हो, साँच्ची भनेको।
अहिले धेरै पोल्युसन बढिरहेको छ है यता।
अनि हिजो एकजना प्यासेन्जरले मास्क लाएर हिँड भाइ रे, आजबाट मास्क लगाएको मैले, त्यही भएर।
हजुर हजुर।
हिजो एकजना प्यासेन्जरले मास्क लाएर हिँड भाइ रे, अनि आजबाट मास्क लाएर हिँडेँ क्या मैले।
तर कति दिन भइसक्यो पोल्युसन भएको हेर्नु न माथि आउँदा।
अनि काठमाडौँ त अनि नम्बर 1 पोल्युसनमा पर्छ नि त।
यो ठाउँ चाहिँ मलाई त कस्तो रिस उठ्छ कि।
अनि खोलाको बाटो जाउँ भन्नुभयो भने तपाईँले
होइन, यही ठ्याक्कै यही ठाउँमा चाहिँ एकदम
बसिदिउँ न।
अब
टाइम छैन कि
I mean धेरै टाइम लाग्दैन है।
लाग्दैन। बाटो थाहा छ नि यहाँबाट?
मलाई थाहा छैन।
अँ त
एकचोटि गएको।
तपाईँले नि जान्नु भएन।
हजुर,
रुम्बाहरू के भन्छ जान्ने हुन्छ भन्नुभयो होइन? ट्यालेन्टेड मान्छे
चिनिरहेको छु मैले, बाटो त चिनिरहेको छु। ठ्याक्कै एक्ज्याक्ट यहीँ हो।
अनि ट्यालेन्टेड मान्छेहरूले त यस्तो पठाउ बुक गर्नुभन्दा त
अनि के गर्नुपर्ने, हिँड्दै जानुपर्ने?
होइन।
अनि
अनि टक्क लाएर बोयफ्रेन्ड भएपछि त बोयफ्रेन्डलाई बोलाउनु पर्छ नि त
ऊ सधैँ आउँछ, म भन्दैछु त आज सेकेन्ड टाइम
होइन? मतलब ऊ चाहिँ यता सधैँ आउँछ, अनि आज उसलाई भेट्नको लागि उसलाई बोलाउनु पर्छ नि त लिनलाई भने क्या।
होइन होस्, तर प्रायः आइरहेको हुन्छ।
आज मेरो
खर्च कति गर्नु, आज म खर्च गर्छु भनेर नि।
आमामामा त्यति साह्रो ऊ चाहिँ देखाउनु हुँदैन, फेरि त्यति साह्रो माया गर्नु हुँदैन हौ,
होइन, गर्नै पऱ्यो नि।
फेरि पछि धोका पाउँदाखेरि गाह्रो होला।
धोका पाउला, मैले
त्यति केटी मान्छेहरू यस्तै हुन्छ है सबै।
त्यस्तो डिप डाउन हुँदैन नि त,
के भरे
त्यस्तो डिप हुँदैन क्या अरूको लागि। लिमिट हुन्छ नि एउटा, कहाँ कतिसम्म चाहिँ गर्ने भनेर।
अनि त नगरे भइगयो त। अनि
नगरे भइगयो त्यो होइन नि त।
अनि पछि जसरी पनि छुट्नु नै हो भनेर थाहा भयो।
एकदमै डिप हुनु भयो भोलि पर्सि अब हामी दुईमा एकजना त हर्ट हुन्छ नि त।
त्यो त त्यस्तो
बिचमा अब एउटा लिमिट राख्यो भने ठिक छ। अब भोलि पर्सि के थाहा के नै हुन्छ कि, त्यो बेला भयो भने ठिकै छ, भएन भने त आफूलाई गाह्रो परेन त।
त्यस्तो त्यो होइन नि त।
होइन, मलाई चाहिँ अलिकति
भनेपछि तपाईँहरूको यो कता हो, यता कि त्यता हो? तपाईँहरूको त्यो लभ होइन, तपाईँहरूको त्यो लभ होइन भने अह त्यो जस्ट एट्र्याक्सन मात्रै हो।
हजुर ल होइन के हो त? मलाई पनि त्यस्तै लागिरहेको छ, मलाई पनि त्यस्तै लागिरहेको छ।
हो बिचरा त्यो केटालाई कस्तो गाह्रो होला।
भयो, मलाई मतलबै भएन, त्यो मेरो कुरा नै होइन।
बरु अहिले मलाई भेटाउनु, म अहिले भनिदिन्छु नि।
हे भगवान्, अनि देख्यो भने तर्सिन्छ होला।
हेलो हेलो ब्रो, तपाईँको साथीले त, ए साथी होइन, तपाईँको गर्लफ्रेन्डले
मभन्दा धेरै ठुलो मान्छे हो क्या ऊ एजले।
भनेपछि बुढा बुढा रोज्नु भयो क्या?
मलाई त्यस्तै मनपर्छ।
हुन त केटी मान्छेहरूले बुढा मात्रै रोज्छ, केटी मान्छेहरूले बुढा बुढा मात्रै रोज्छ भन्थ्यो हो रहेछ।
बुझ्ने हुन्छ नि त। केही अब केही काम गर्नुपर्ने छ भने त्यो गरिदेऊ, त्यो गरिदेऊ, यहीँनिर रोकिदिनु।
यही हो,
अँ यहीँ रोकिदिनु। के यो गरिदेऊ त्यो गरिदेऊ भन्नु पर्दैन नि त। मनपर्छ मलाई। तपाईँसँग हजारको चेन्ज छ?
हजारको छ,
कहाँ गएछ त्यो? लाउनु।
हजार नै दिनुभए पो सजिलो हुन्थ्यो त।
हजुर
ए हजार नलिनु भयो भन्थ्यो नि भने क्या। भन्नु त।
धन्यवाद।
हस्, यो केटा पो रहेछ। मलाई त यही लिएर जाउँ ल। लिनुहोस् त, औ औ लिएन। सो त्यही हो, म तपाईँहरूलाई होइन कताको राइड पर्छ के हुन्छ म अपडेट त गराइ नै हाल्नेछु। यो चाहिँ माछा पोखरीनिरबाट एउटा राइड परेको थियो है। अब बाटो त यताबाट घुमेर रहेछ, यता भित्र देखाएर जस्तो लागिरहेछ है, यहाँबाट भित्र हो कि जस्तो लाग्यो। I don't know, गइदिउँ हो कि होइन नि थाहा छैन क्या। हो यतै हो जस्तो लाग्छ। हो दाजुले के साह्रो स्टन्ट गरिदिनु भएको फेरि, यतैबाट हो जस्तो लाग्छ है।
हुनुहुन्छ चाहिँ कता? यो राइड लिएर म पुगिहाल्नुपर्छ यार 2 बजे त। यो त प्रतीक्षा यहाँ तपाईँ हो? हामी कताबाट जाने? हजुरलाई बाटो थाहा छ?
हजुर।
तपाईँलाई बाटो थाहा छ? तपाईँलाई बाटो थाहा छ भने
मजाले त थाहा छैन। त्यही हेरेर त्यो उता के अरे तिम्रो खोलाको बाटो गयो
जान त खोलाकै बाटो जाने।
टेकु छ नि, टेकु निस्किने उस भयो भने
टेकु निस्केपछि त पुगिहाल्यो नि।
त्यो खोलै खोलाको जाँदा चाहिँ टेकु आउँदो रहेछ।
हजुर, खोलै खोला जाँदा हो टेकु निस्किने त। भनेपछि तपाईँ यताको होइन क्या?
हजुर।
तपाईँ यताको होइन क्या?
होइन, मेरो घर उता माथि हो त, अलिक जाँगोरा
ए, यता त्यति हिँड्नुहुन्न, यसो घुम्नुपर्छ नि त, भन्न मिलेन कति घुम्नु। आफै यहाँ दिनको 1000 चोटि घुम्दा त बाटो राम्रो राम्रो याद हुँदैन होइन। त्यही लोकेसनमै लगेर छोडिदिनु पऱ्यो होइन। अब म्याप हेरेर गयो भने के गर्ने यार, सबै एक्ज्याक्ट बाटो हामीलाई थाहा हुँदैन नि त। सो टक्क लाएर होइन, यहाँबाट यहाँ निस्किने अनि यहाँबाट यहाँ जाने भन्ने मात्रै थाहा हुन्छ। अनि त्यो चप्पा चप्पा चाहिँ अलिक कमै हुन्छ। धन्नै 10 सोचेर 10 मात्र लिएको लिँदा। हस्, धन्यवाद तपाईँलाई नि धन्यवाद। 25को राइड लिएँ मैले भने। आमामा दिज्यू पर्नुभएछ बाफ्रे। कताको राइड लिने होला अब, कताको लिने होइन कताको चाहिँ आउँछ होला भन्ने मात्रै हो क्या। के देखाइरहेको छ, कति टाढो गइरहेको छ यो। यतातिर 60को राइड परेर आएको है, हात्तीगौडा चोकमै भन्दै हुनुहुन्थ्यो, तर लोकेसन चाहिँ कहाँको परेको छ क्या। अनि त्यही भएर चाहिँ म टक्क लगाएर सोध्दै हिँडिरहेको छु। म चाहिँ अहिले यता कता भने तपाईँको बुढा नीलकण्ठ होइन जाने साइडतिर छु। कुन हो यार हात्तीगौडा चोक भने अझै अगाडि हो क्या? यो त मानबहादुर चोक भयो, अझै अगाडि हो क्या यार? यस्तो हो भने त ल्याङ हुन्छ नि। हात्तीगौडा चोक भने अगाडि हो त, हात्तीगौडा चोक भने अझै अगाडि। मलाई थाहा थियो कस्तो टाढाको परिदिरहेको क्या राइड पर्ने, जम्मा 60को लागि है गाह्रो छ मलाई। लोकेसन त यहाँनिरको देखाइरहेको छ क्या, तर अझै अगाडि जानुपर्ने हुन्छ होइन। म चाहिँ तपाईँहरू नै आउँदै हुनुहुन्छ भने चाहिँ टक्क लगाएर फिक्स गरेर आउनु होला है। कता सिद्धार्थ ब्याङ्क हो के भन्थ्यो? हात्तीगौडा चोक भने कुन हो त? हात्तीगौडा चोक भने कुन हो? यही हो? ए ल, यो त सिद्धार्थ ब्याङ्क भने कहाँनिर छ त? हेलो,
कहाँ हुनुहुन्छ?
म ठ्याक्कै यो गोर्खा सेन्टर पोइन्ट अगाडि छु।
एकछिन बस्नु है।
तपाईँ त्यो साझा यातायात भन्नु कता हुनुहुन्छ तपाईँ?
म यतापट्टि छु, म त्यहीँ आउँछु।
हजुर हजुर।
म त्यहीँ आउँछु।
अब कहाँ हो मान्छे चाहिँ? कहीँ आउँछु भन्छ। ए यही दिदी हो क्या तपाईँ हो? आज चाहिँ होइन त, अनि बाइकमै चढ्ने जसरी आउनु भइरहेको थियो त यार। मै प्र्याक भइसक्यो यार। थट, मैले त त्यही दिदी होला सोचिरहेको यार। यो पनि होइन। मान्छे त के साह्रो चेन्ज भएको भएछ त अनि। तपाईँ हेर्न चाहना भने बस्दा हुन्छ।
त्यो गोर्खा स्कुल ब्रिटिस गोर्खा स्कुलमा छोडिदिनु न ल।
कता भन्नुभयो?
त्यहाँसम्मको
कता भन्नुभयो?
ब्रिटिस गोर्खा स्कुल।
तपाईँलाई थाहा होला नि बाटो। या
मैले कलेज गरेपछि त लास्टमा स्कुल भन्नु।
ल बस्दा हुन्छ। अनि तपाईँको त जाने लोकेसन नि कन्फ्युजन, बस्ने के भन्छ पिकअप लोकेसन नि कन्फ्युजन भयो त। अनि तपाईँको पिकअप लोकेसन नि कन्फ्युजन, जाने लोकेसन नि कन्फ्युजन भयो त। तपाईँको पिकअप लोकेसनै यहाँ तल थियो,
ए माथि देखाउँछु कि।
किन पिकअप लोकेसन नै हान्नुपर्छ र अहिले?
हजुर।
पिकअप लोकेसन नै त्यहाँ राख्नुपर्छ र? होइन होइन, तपाईँहरूले बुक गर्दाखेरि आउँछ कि आउँदैन भन्न खोजा। तपाईँहरूले बुक गर्दाखेरि पिकअप लोकेसन राख्नुपर्छ कि पर्दैन भन्न खोजा।
ए
कुनैमा त पर्दैन नि, त्यही भएर कुनैमा पर्दैन क्या। कता लेफ्ट कि राइट? यता भने यता, ए लेफ्ट भन्नु न।
कति हो?
कति दिनुहुन्छ तपाईँको? 60 उठाएछ, कति दिनुहुन्छ? धेरै माथि हो र? अलि माथि रहेछ, 50 मात्रै। ल यस्तै दानवीर भयो भने नहोला नहोला सँगै अझ, तर म तर तिम्रो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर के छु भन्थ्यौ भाटभटिनी हुने कता हो यो? 85मा त त्यो गएको र नगएको ऊ नै भन नि यार। साथी चाहिँ रोज अझ थिएन म जिम, अर्को रोज अझ काचिया बजी म के गर्नु हो, गाह्रो छ मलाई। अनि बाहिरै आउने भयो त अनि भित्र किन गएको हो त? मै सक भइरहेको छु म त, बाहिर हल्का बाहिर गएर बस्छु होइन। अनि कताको राइड पर्छ तपाईँहरूलाई अपडेट त म गराइ नै हाल्दैछु। सो अघिको 60 कम्प्लिट भएर फेरि अर्को 60को राइडलाई 67 हान्नेको यही दिदी होला। सेली इज तपाईँ हो? सेली भने तपाईँ हो? अँ तपाईँलाई बाटो थाहा छ है? हजुर भन्नु ल, म लोकेसन हेर्दिनँ। अपुइ कस्तो कडा रहेछ यार दिदीको कान त, हेलमेटभित्रबाटै बोल्दा सुनिदिन्छ। अनि नाइट राइड एउटा परेर लिन आएको, कता गल्ली गल्लीतिर पो आइपुग्छ त यार। म त आइपुग्छ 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 भने आइपुग्छ भइरह्यो क्या।
पुरा रेडी भएर बसिरहनु भएको छ क्या। अरूलाई त लिन आउनु कुर्नु पर्ने थियो है, उहाँहरू त आफै रेडी भएर बसिरहनु भएको जस्तो लाग्यो भनेको त के हुनु नि। एक कल गरिदिउँ, भक्तपुर जानुपर्ने राइड होइन, त्यही भएर चाहिँ लिइदिएको। मान्छे पो कता हुनुहुन्छ, कल उठाउनुहोस्। हेलो
ल बाई बाई। हेलो,
हजुर, म लोकेसन आइसकेँ।
खोइ कतापट्टि हुनुहुन्छ?
तपाईँको लोकेसन त यतै हो।
यो गेटबाट भित्र छिर्नुभयो?
अँ म त त्यो गेटबाट ओह्रालो भित्र छिरेर यो गल्लीभित्र।
अलि यता माथि आउनु न।
कता माथि भने
जानुभयो कि के हो?
कता हाइवेपट्टि नै आउने हो र माथि त्यो
यता यो मेन रोडपट्टि आउनु त।
बानेश्वरपट्टि?
हजुर।
ल माथिपट्टि पऱ्यो। तपाईँहरू बन्दना भने तपाईँहरू
हजुर।
भित्रको दिन भएको छ त लोकेसन त, भित्रको दिन भएको छ त।
हजुर, लोकेसन
हजुर
लोकेसनबाट भन्नुभयो?
लोकेसन अलि भित्रको छ भने
ए
भयो। हजुरलाई बाटो थाहा छ है?
हजुर,
बाटो थाहा छ है तपाईँलाई?
बाटो
हजुर।
बाटो त थाहा छ।
किन कन्फ्युज हुनुहुन्छ है क्या?
हजुर,
कन्फ्युज हुनुहुन्छ है क्या बाटोमा भने क्या?
ए बाटो थाहा छ।
ए अनि बाटो भनेर एकैछिनपछि मात्रै थाहा छ भन्नुभयो भने। बस्ने चाहिँ भक्तपुर?
हजुर
बस्ने चाहिँ भक्तपुर तपाईँ?
हजुर,
ए यता चाहिँ के काम गर्नुहुन्छ?
होइन, यता चाहिँ क्लास छ मेरो।
के को क्लास हौ?
हजुर,
यति बजीसम्म के को क्लास हो?
होइन, यहाँ साथीहरूलाई भेटेको अनि त्यो भेटेर भयो, अघि नै हो।
ए के को क्लास हो? ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ क्या? हजुर ल्याङ्ग्वेज पढिरहनु भएको छ क्या?
हजुर, जापानिज पढिरहेको
ए कति महिना भयो?
भर्खरै। ऊ पनि मेरै साथी हो, उता।
ए तपाईँकै साथी हो?
हजुर, एकै ठाउँ भन्दा नि उकालो तल।
ए कति महिना भयो सिक्नु भएको?
कति भयो भने 2-3 महिना भयो।
अनि ल्याङ्ग्वेज सिक्न यहाँ आउनुपर्छ? भक्तपुरतिर छैन र?
छ त, तर अब साथीहरू पनि यहीँबाट गएको हो अनि।
आम्बो, अनि यहाँ त आउन जानै टाइम लाग्छ। घर चाहिँ कता हो तपाईँको? भक्तपुरै हो? घर भक्तपुरै हो तपाईँको? ए वन्दना भनेपछि तपाईँ बाहुन हो?
हजुर
तपाईँ बाहुन हो?
हजुर,
तपाईँ बाहुन हो भनेको।
होइन, राई हो।
वन्दना र भक्तपुरतिर नि राई हुन्छ?
हुन्छ त, भक्तपुरमा राई राई हुन्छ।
खोइ मैले त फर्स्ट टाइम सुने हो भक्तपुरमा नि राई त। ए पछि आउनु भएको होला होइन?
हजुर,
पछि आउनु भएको होला, पछि आउनु भएको होला क्या भक्तपुर भने।
के भन्दा?
ए अनि पढ्न चाहिँ छोड्नु भयो कि पढि नै रहनु भएको छ?
हजुर,
पढाइ छोडेर ल्याङ्ग्वेज मात्रै हो कि पढाइ नि कन्टिन्यू गरिरहनु भएको छ भने क्या?
मैले पढाइ छोडेर।
अँ कति प्लस टू? प्लस टूबाट छोड्नु भएको?
हजुर।
प्लस टू चाहिँ कता गर्नुभयो? फेरि सोधे सोधे गरेर दिमाग ह्याङ बनायो भन्नु होला नि। आफ्नो त बानी यस्तै छ, सोधेपछि त फेरि आन्ध्र भुँडीदेखि केलाएर सोधिदिने हो। आँखा नढाकन निहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, भाग्य माने सधैँ तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने, तिमी हो मलाई चाहिने, तिमी हौ। अब यतैबाट गइदिने, मलाई ढिलो जानु छ नि त होइन, सो त्यही भएर चाहिँ यतैबाट जान्छु। छिटो जानु पर्यो भए पो उताबाट जानु, ढिलो जानु परेपछि त यतैबाट जाने। परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो, जे छौ जसो छौ तिमी। ढिलो जानु पर्दा त कहाँ ढिलो हुन्छ त भनेर छिटो हुन्छ झन्। तिमी नै हौ। गीत पनि कहाँबाट कहाँ पुग्यो फेरि यार। मास्क लाएर आज त मेरो भोकल पनि कस्तो कस्तो आएर होला, बोलाइ पनि फरक भइरह होला के दिनेर क्या। अझ प्लस टू भक्तपुरबाटै गर्नुभयो तपाईँले? प्लस टू भक्तपुरबाटै गर्नुभयो?
प्लस टू?
अँ,
यहीँबाट।
कता काठमाडौँमै? ए तिमी नै हौ मलाई भनेपछि ल छोडिदिउँ। जे छौ जसो छौ तिमीसँग भइरहेको छ त्यसको साथी त के हो, त्यही नै हो मलाई चाहिने।